नेपाली काँग्रेसको 15औं महाधिवेशन नियमित समयमै हुने हो भने 2082 को मङ्सिरसम्म सम्पन्न भइसक्नुपर्ने हुन्छ। विधानलाई आधार बनाएर एक वर्ष समय थप गर्ने हो भने 2083 मङ्सिरमा पनि कुनै हालतमा महाधिवेशन गर्नै पर्छ। महाधिवेशनले नेपाली काँग्रेसमा नयाँ नेतृत्व स्थापित गर्नेछ। वैधानिक बाध्यताका कारण पार्टीको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवाको पार्टी राजनीति अन्त्य हुँदैछ। देउवा आफैले पनि आफ्नो राजनीतिक रिटायरमेन्टलाई स्वीकार गरेका छन्। उनका अभिव्यक्तिले विधान संशोधन गरेर तेस्रो कार्यकालका लागि सभापति बन्न उनी इच्छुक छैनन् भन्ने सुनिश्चितता गरेको विश्लेषण भइरहेको छ। अर्कोतर्फ सभापति देउवाले प्रधानमन्त्री बनेपछि मात्र पार्टी महाधिवेशन गर्छन् भन्ने बुझाइ काँग्रेसभित्र छ। सभापति देउवा देशको कार्यकारी प्रमुख हुँदा पार्टीले नयाँ नेतृत्व पाउनेछ। यस्तो अवस्थामा देउवाको पार्टी राजनीतिबाट विदायको भ्यालु बढ्ने निश्चित छ। केन्द्रीय सदस्य गुरु बराल पार्टीको 15औं महाधिवेशनमा सभापति देउवाको भूमिकाको महत्व उच्च हुने बताउँछन्। देउवाको सहानुभूति जसलाई हुन्छ उसलाई नेतृत्वमा बाजी मार्न सहज हुने बरालको बुझाइ छ। पुराना मात्र होइन, आफूलाई नयाँ पुस्ताको कित्तामा उभ्याएका नेताहरूले पनि उहाँको पूर्ण साथ खोजेका छन्। देउवा निकट मानिएका बरालको तर्क छ, नेपाली काँग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको पहिलो निर्वाचित अध्यक्षदेखि अहिलेको राजनैतिक पोजिसनसम्म आइपुग्दा देउवाले आफूलाई पछाडि ठूलो राजनीतिक संरचना बनाएका छन्। बीपी कोइरालाको छत्रछायाबाट राजनीतिमा आएका देउवाले पार्टीलाई कोइराला वंशवादबाट बाहिर निकालेका हुन्। लामो समय पार्टीभित्र वंशवादको राजनीति अन्त्य गर्न लडेका देउवाले यसलाई आधार बनाएर पार्टी विभाजनसम्मको यात्रा तय गरेका थिए। एकपटक गृह र छैटौं पटक यो देशको प्रधानमन्त्री बन्ने प्रतीक्षामा बसेका देउवाका पछाडि धेरै नेता कार्यकर्ता छन्। आधा या पूर्ण नै सही देउवाको पछि लागेकाहरूको साथ सहयोग पाए मात्र महाधिवेशन जित्न सकिने बुझाइमा नेताहरू छन्। उहाँकै पछि लाग्नेमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायतका नेताहरूलाई देउवाको साथ चाहिनु स्वाभाविकै हो। इतर पक्षका एक नेता भन्छन्, गगन थापासम्मका नेताहरू सभापति बन्न दौडिरहँदा सभापति देउवासँग मिल्नुपर्छ भनेर मनाउन लाग्नु भएको छ। देशको कार्यकारी प्रमुख पटक पटक बन्नु सामान्य विषय होइन। आफ्ना समकालीन नेताहरू एकपटक पनि पुग्न नसकेको प्रधानमन्त्री पदमा देउवा छैटौं पटक पुग्ने लगभग निश्चित हुनु देउवाको राजनीतिक सफलता नै हो। आफू वरिपरिकालाई विश्वासमा लिएर गुण लगाएका कारण गुण तिर्ने गरेको भन्नेमा उनको प्रशंसा काँग्रेस जनबाटै हुने गरेको छ। आफूप्रति वफादार नेता कार्यकर्ताको पुरानो पंक्तिले देउवालाई हरदम साथ दिने गरेको र उनीहरूको कुनै न कुनै रूपमा सेटलमेन्ट देउवाले गरिदिएको दावी उनी निकट नेताहरूले बताउने गरेका छन्। काँग्रेस राजनीतिक इतिहासका ज्ञाता राजेश गौतमका अनुसार पार्टीभित्र जसले जुनसुकै कोणबाट दावी प्रस्तुत गरे पनि देउवाको जति संगठनमा बलियो पकड भएको अर्को नेता छैन। सभापति देउवाको अन्तिम कार्यकाल हो, उनी कमजोर हुँदैछन् भन्ने दम राखेर नेतृत्व हत्याउँछु भन्ने हैसियत बनाएका नेताहरू काँग्रेसभित्र कोही नभएको बुझाइ गौतमको छ। नेतृत्वमा पुग्छु भनेर विमलजी, सिटौलाजीहरू, कोइराला परिवार वा गगनजीहरू प्रयास आफ्नै किसिमको छ। गौतमले भने शेरबहादुरको आशीर्वाद प्राप्त नगरी पार्टी सभापति हुने सम्भावना भोलि पनि रहँदैन। साउनमा बसेको केन्द्रीय समितिको बैठकमै नेताहरूले आफूलाई सभापति बनाइदिन देउवालाई अनुरोध गरेका थिए। उनी निकट मात्र होइन, लामो समय उनीसँग राजनैतिक दुश्मनी फालेका पुराना नेताहरूले पनि नेतृत्वमा देउवाको साथ खोजेका छन्। अर्को पुस्तामा आएर कोशीदेखि सुदूरपश्चिमसम्मका हरेक जिल्लामा देउवा निकट नेताहरू देउवाको निगाहले राजनीतिक छलाङ मारौँला भन्ने आशमा बसेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालको विश्लेषणमा शेरबहादुर देउवाको सहयोग खोज्न काँग्रेस नेताहरू भौतारिरहेका छन्। देउवालाई पनि राजनीतिक लिगेसी छोड्नु पर्ने भएकाले कसलाई सहयोग गर्ने भन्ने दुविधा भएको तर्क उनको छ। तर देउवाले लिगेसी नै छोडेर जाने तहको काम काँग्रेसभित्र कुनै पनि नगरेको उनले बताए। उहाँले मान्छे र गुट मिलाएर राख्नु भएको छ। पार्टीमा शेखरजी पनि कठोर विरोधमा उभिनु भएको छैन नेपालले भने। उहाँको साथ खोज्नु स्वाभाविकै हो, तर महाधिवेशनसम्म पुग्दा देउवा नै निर्णायक शक्ति बन्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब कुरा गरौँ देउवाको रोजाइमा नयाँ कि पुराना। देउवाको आशीर्वादको पर्खाइमा धेरै नेताहरू छन्।
देउबाले आफूलाई आधिकारिक नेतृत्वमा अघि बढाउँछन् भन्ने विश्वासमा बसेका छन् वर्तमान उपसभापति पूर्णबहादुर खड्का। एक नेताका अनुसार खड्कालाई महामन्त्री दुवै मिलेर सभापतिमा अघि बढ्न अफर पनि गरेका थिए। पटक पटक टिम बनाएर जाने विषयमा छलफल पनि भएको थियो, तर उनमा डर हाबी भएको छ। उहाँसँग खासमा मान्छे भएनन्। महामन्त्री दुवैले ढाडस दिनुभयो, तर पूर्णदाई आफै देउबाले बनाइदिन्छन् भनेर लाग्नु भएको छ, ती नेताले भने। यसबाहेक विरासतको राजनीतिको समेत लाभ पाएका विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइरालालाई देउबाले बनाइदिन्छन् कि भन्ने आश छ। 13औं महाधिवेशनमा तेस्रो धार बनाएर सभापति लडेका कृष्णप्रसाद भट्टराईले पनि आश गरेका छन्। केन्द्रीय समितिको बैठकमा विजय कुमार गक्षदारले पनि आफू नेतृत्वको आकांक्षी हो भनिसकेका छन्। यसबाहेक पाएसम्म शेखर कोइराला र महामन्त्री गगन कुमार थापा पनि देउबाको सहयोगको अपेक्षामा छन्। पछिल्लो समय देउबासँग महामन्त्री थापा नजिकिन थालेका छन्। मधेसको नाममा विमलेन्द्र, गणेशमानको नाममा प्रकाशमान, बीपी पुत्र शशाङ्कलाई अघि बढाएर शासन गर्ने सोच पनि कंग्रेसभित्र हाबी छ, विश्लेषक नेपाल भन्छन्। राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम पनि राजनीतिमा स्वार्थी हाबी हुने भएकाले देउबाको आशीर्वाद नेताहरूले खोज्नु स्वाभाविक प्रक्रिया भएको तर्क गर्छन्। उहाँको पार्टीभित्र पकड एकदमै ठूलो छ। अर्को सभापतिको आकांक्षाले उहाँको साथ खोज्नु स्वाभाविकै हो। महाधिवेशन आउन वर्ष दिनभन्दा बढी बाँकी भएकाले पनि देउबाले कसैलाई पनि हालसम्म खुलेर समर्थन गरेका छैनन्। उत्तराधिकारीको रूपमा कसैलाई पनि अगाडि बढाउने छनक पनि उनले दिएका छैनन्। बरु जति सक्यो नेताहरूबीच देउबा खेलाइरहेका छन्। सबैलाई अघि बढ, म छु भनेर आश्वासन बाँडिरहेका छन्। नतिजामा शेरबहादुरलाई चिडायो कि हामी सिद्धिन्छौँ भन्ने भयमा कंग्रेस नेताहरू भएको विश्लेषण गर्छन् इतिहासकार राजेश गौतम। शेरबहादुरलाई चिडायो भने आउन लागेको नेतृत्वबाट हात धुनुपर्छ भनेर कसैले पनि चिडाउने स्थितिमा छैनन् गौतमले भने। कुनै बेला शेरबहादुरको सेकेन्ड म्यान भनिने विमलेन्द्र निधि जसरी सकिए त्यस्तै स्थिति बन्छ भन्ने भए कंग्रेस नेताहरूमा छ। देउबालाई अहिले मुख्य सेटलमेन्टको चिन्ता पत्नी आर्जुको पनि छ। आर्जु स्वयंले पनि परराष्ट्र मन्त्री बनेपछि राजनीतिक उचाइ बनाउने काम गरिरहेकी छिन्। यसबाहेक नेताहरू एनपी साउद, रमेश लेखक, वीरबहादुर बलायर, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायतका अन्य केन्द्रीय नेताहरूको पनि राजनीतिक सेटलमेन्ट देउबाले गरिदिनु पर्नेछ। कंग्रेसको राजनीति इतिहास हेर्दा पछिल्लो समय आर्जुको पहल हेर्दा उनलाई राजनीतिमा स्थापित गर्नै पर्छ भन्ने बुझाइमा म चाहिँ छैन, विश्लेषक राजेश गौतम भन्छन्।